गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केबिजीमा स्वागत गर्दै आज चाहिँ कालिम्पोङको थाना डाँडाबाट चाहिँ हजुरहरूलाई भिडियो दिँदैछु। धेरै लामो समयको अन्तराल पश्चात हेर्दै जानुहोस् ल, तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ हो कालिम्पोङको है पुलिस स्टेसन छ ठिक्कै यहाँ माथिपट्टि, र यो चाहिँ यहाँनिर यस्तो बनाएको छ। यहाँनिर चाहिँ लाइब्रेरी टाइपको छ, यहाँ बसेर है बुक्स पढ्ने नानीहरूको लागि। मैले एउटा प्रिभियस भिडियो मैले हालिसकेको छु यसको विषयमा, तपाईँहरू जो जतिजनालाई थाहा छ है, थाहा छँदैछ र नहुनेको लागि फेरि पनि भन्दैछु। यहाँ चाहिँ नानीहरूलाई है यसो बुढाबुढीहरूलाई अब जो यसो बेलुकाको समय बिताउन चाहन्छन् उहाँहरूको लागि चाहिँ किताब सिताब पढेर बस्ने बनाइदिएको छ यहाँनिर जग्गा है, राम्रो छ। तपाईँहरू यहाँ आउन पनि सक्नुहुनेछ। अनि यहाँ जङ्गबीर सापकोटाको ठुलो स्ट्याचु, त्यहाँबाट यस्तो छ है त, यो तपाईँहरूलाई यहाँ देखाउँदै जाँदैछु। अन्त हामी चाहिँ आज सन्डेको दिन चाहिँ किन आयौँ कालिम्पोङमा भन्दा चाहिँ सन्डेको फेरि यस्तो चाहिँ सटरहरू हेर्नुहोस् न है, सबै बन्द हुन्छ म्याक्सिमम्। यो चाहिँ व्यापारी सङ्गठनले बन्द गरेको होला। दिदी यहाँ उभिराख्नु भएको छ। अन्तखेरि यहाँनिर चाहिँ सबै बन्द हुन्छ। मेडिसिन दोकान पनि टर्न वाइज मात्रै विकली है, एक एक हप्ता कसको टर्न अर्को हप्ता कसको टर्न गरेर खुल्ला राखेको हुन्छ। अनि कोही कोही बेला मात्रै खुल्ला हुने गर्छ। र आज यो दबाई दोकानको टर्न रहेछ है, खुल्ला छ आज यहाँनिर थाना डाँडाकै दबाई दोकान। अनि म चाहिँ यहाँ भिडियो गरेर हजुरहरूलाई कालिम्पोङको सन्डेको सिचुएसन पनि अलिकति देखाउँदैछु। गाडीहरू पनि पत्ला पत्लै हुन्छ। दिदी चाहिँ खरसाङमा बस्नुहुन्छ अनि आउनुभएको उहाँको साथीलाई भेट्नु, साथी चाहिँ धेरै टाढोबाट आउनुभएको छ है। अनि उहाँलाई भेट्नको लागि चाहिँ आज यहाँ सन्डे मिटअप है, मिटअपको लागि चाहिँ यहाँ बसेको छौँ र आइपुग्नु भएको छैन। अन्त हामी चाहिँ जाने हौँ। आज त सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जानेछौँ भेट्नको लागि चाहिँ आइपी पार्क। तपाईँलाई फेरि एकपल्ट आइपी पार्कमा लानेछु है त। योपालि मौका मिल्यो, धेरै लामो भिडियो तपाईँले हेरिरहनु भयो, घरि कहाँ घुमेँ घरि कहाँ घुमेँ, र आज चाहिँ इन्डस्ट्रियल पार्क कालिम्पोङको है मुटु तपाईँहरूलाई देखाउने छु है त त्यहाँ। ल फेरि के के भइसकेछ हेर्नुहोस्। जो जसले हेर्नुभयो उहाँहरूलाई त थाहै नै छ, अनि हेर्नु भएको छैन भने उहाँहरूको लागि यो भिडियो, अनि हेर्नुहुने महानुभावको लागि पनि यो भिडियो है त।
र यो दृश्य चाहिँ हजुरहरूलाई कालिम्पोङको आर्ट क्याफेबाट चाहिँ देखाएको छु है त। हेर्नुहोस् है, बाहिर चाहिँ यति दामी भ्यू देख्दो रहेछ। तपाईँहरूले कमेन्ट गर्नुहोस् ल यो कहाँ देखेको हो भनेर। यी फाइनल्ली दिदीको साथी चाहिँ आइसक्नु भयो है, उहाँ चाहिँ आउनुभएको क्यानाडाबाट। अन्त यहाँनिर चाहिँ हामी पनि बस्यौँ। अनि पहिला चाहिँ तपाईँहरूलाई मैले यहाँको डेकोरेसन पनि देखाएँ त, एकदमै राम्रो रहेछ आर्ट क्याफे। जो जतिजना आउनुभएको छ उहाँहरूलाई त थाहै छ, अनि नहुनेको लागि पनि मैले एकपल्ट चाहिँ यहाँ देखाइदिँदैछु है त। एकदमै दामी हेर्नुहोस् है, स्नेक प्लान्टहरू पनि लगाएको रहेछ। अन्त यहाँनिर भाइ बहिनीहरू है जो जतिजना पनि इच्छा लाग्ने, यहाँ चाहिँ निकै फोटोसुटको कार्यक्रम पनि चल्दैछ। यहाँ हेर्नुहोस्, कति दिनमा कति वर्षमा भेट भएको, धेरै टाढा भई आउनु भएको। यहाँनिर मित्रता यस्तो कायम छ भन्ने कुरा पनि यहाँ दर्शाइँदैछ, किनभने धेरै वर्षदेखि स्कुल छोडेर कलेज छोडेर त्यसै गरी भित्तामा यस्तो दामी आर्ट पनि रहेछ।
यता चाहिँ सेल्फी खिचाइ हुँदैछ
हेर्नुहोस् है, हामी चाहिँ यहाँनिर फोटो खिच्नुमा मस्त छौँ।
एकदम। हेर्नुहोस् है, सिमेन्टमा पनि माटोले लिपेको र भित्ता चाहिँ तपाईँहरूलाई यहाँ देखाउँदैछु।
अनि यहाँ चोयाको चिजहरूले, बाँसको चिजहरूले डेकोरेसन गरेको रहेछ।
हेर्नुहोस् है, अर्ग्यानिक रहेछ एकदम।
भित्तामा हेर्नु सिमेन्टमा माटो र गोबरले पनि लिपेको रहेछ।
यहाँनिर हाम्रो घुम्से पनि रहेछ यहाँनिर है।
भन्नुपर्दा एकदम अर्ग्यानिक क्याफे पनि रहेछ है यो। तपाईँहरू एकपल्ट यहाँ आएर भिजिट पनि गर्नुहोला। तर मैले यो प्रमोसन भिडियो चाहिँ बनाएको होइन है, अन्यथा नलिनुहोस् तपाईँहरूले जो जतिजनाले हेर्नुहुँदैछ।
यहाँ काउन्टर
साँच्चै दामी आर्ट पनि रहेछ है त। यहाँ लाइट त्यस्तै छ, लु हेर्दै जानुहोस्।
क्रिस्टल सेल्फी खिचाइ धुमधामले हुँदैछ। चिया सिया पिएर चाहिँ हामी निक्ल्यौँ है। त्यहाँ लन्च गर्ने भन्नुभएको थियो, फेरि त्यहाँनिर अलिकति हामीलाई लागेन, हामीले गर्ने खालको चिज पाएनौँ हामीले है। अनि हामी यहाँबाट निस्क्यौँ है त। म मात्रै निक्लेँ किनकि मेरो एउटा मेडिसिन आउँदैछ सिलगढीबाट है गाडीमा। अन्त त्यो चाहिँ रिसिभ गर्नुको लागि चाहिँ म निक्लेँ, दिदीहरू चाहिँ यहीँ हुनुहुन्छ। अन्त चाहिँ म आइपी पार्कमा लिएर जानेछु है तपाईँहरूलाई। हामी सबैजना त्यहाँ भेटौँ है त। यहाँ चाहिँ इन्डस्ट्रियल पार्कमा चाहिँ निकै बिहाको धमाधम पनि रहेछ है साथीहरू। तपाईँहरूलाई सुनमा सुगन्ध भयो हेर्नुहोस् है कालिम्पोङको इन्डस्ट्रियल पार्क। यहाँनिर चाहिँ पुरा बिहा छ है, तपाईँहरूलाई देखाउँछु आज बिहाको झलक। दिदीहरू चाहिँ यहाँ आइसक्नु भयो है, यस्तो छ है। यहाँनिर बेहुली चाहिँ उहीँ होला है। यहाँनिर पिङहरू खेलिरहेको नानीहरू साँच्ची नै दामी छ भन्नुपर्दाखेरि चाहिँ यहाँनिर है।
हाम्रो कालिम्पोङको सान इन्डस्ट्रियल पार्क यति भए पनि बनाइदिएर राम्रो पो छ हौ है। नानीहरूलाई हेर्नुहोस् त, नानीहरूलाई त टाइम पास कहाँ जाउँ कहाँ जाउँ छुट्टीमा है, राम्रो भयो नि। यता बजारको नजिक नजिक हुनेलाई त यसो बेलुका रिफ्रेसमेन्ट वाकै गरे पनि हुन्छ। यहाँ शीतल छ नि बस्ने जग्गा त, ऊ पर पनि छ होला। कालिम्पोङ भनेर अब है कालिम्पोङ गएकै हो भन्ने यहाँ।
जी खोज्छ
वाउ दामी, म भर्खर स्टार्ट भयो, म खिचिदिँदैछु ल, म पनि दामी भएछ। लु हेर्नुहोस्, छोरा पनि फक्क स्टार्ट भयो। यो चाहिँ बिहाको लागि नै खोलेको होला, किनभने दिउँसो त त्यति खोलेको देख्दिनँ है। यहाँनिर यी फुलको पिङ, यहाँनिर माटो र अस्तित्वको लडाइँमा म सधैँ अघि हुनेछु, मलाई गोली लागेको खण्डमा तपाईँहरू मेरो लासमाथि टेकेर अघि बढ्नु। हेर्नुहोस् है, शहीद सिके प्रधानको स्टेचु, उहाँको भनाइलाई हामीले कदर गर्नुपर्छ। बिचरा उहाँले यति गर्नुभयो है। यो पार्क नै उहाँले नै बनाउनु भएको होला, पछि आएर उहाँलाई नै स्थापना गरेको होला यहाँनिर है। यहाँ त हेर्नुहोस् है, यो फोटो हेरेको है फेरि यहाँ चाहिँ दिदीहरूले
लभ मात्रै केसे होइन।
I love मात्रै अरे नि त, केसे होइन। यहाँ हेर्नुहोस् है, कालिम्पोङमा त हेर्नु पऱ्यो म चाहिँ। नानीहरूलाई कस्तो चाहिँ मजा आइरहेको रहेछ यहाँनिर है। यस्तो आमा मजा आयो, मजा आइरहेको छ हेर्नुहोस् यहाँ नानीहरू दामी भइरहेको छ। फुलमा फेरि आनन्द लिइरहेको छन्। अब चाहिँ यहाँनिर फेरि ह्याप्पी ल्यान्डको डुप्लिकेट चाहिँ हाम्रो कालिम्पोङमा छ है। तर यहाँ दिदीहरू चाहिँ म के रहेछ, चढ्ने जग्गा छ नि त्यहाँबाट। सब यो पिङमा चढेको चाहिँ 20 रुपियाँ पनि लाग्दो रहेछ है साथीहरू, हजुरहरूलाई इन्फर्म गराउँछु। यो कहिलेदेखि लिनु थाल्नु भएको?
अहिले नै उठाएको त।
ए हो, पहिला चाहिँ थिएन नि त।
पहिल्यैदेखि जुन दिन ओपनिङ भयो नि त्यो दिन चाहिँ फ्री थियो।
हजुर, त्यसको अलिक डिसेम्बरमा पनि थिएन, हामी आएको थियो।
अब हामी छुट्टीमा जान्छ उकालो घुम्न, चल्दैन, हामी पनि कहाँ बस्ने, हाम्रो पनि काम
ए त्यही त, त्यही त, त्यही त
अब हाम्रो पनि त काम हुन्छ।
हो नि। छुट्टीमा सबैजना इन्जोय गर्ने जग्गा है यहाँ चाहिँ। भिडियो पनि बनिँदैछ यहाँ त, छेमा छोरीको भिडियो है।
फोटो भिडियो पनि गरिदिनु।
हल्लाउने मान्छे पनि फेरि अलिक हल्लिएन नि है, देख्दैन रहेछ। ए अहिले त देखेँ नि, यो त देख्नु पऱ्यो नि है।
भिडियो पनि हो नि।
अहिले भिडियो गरिदिए ल।
अब फोटो खिचिदिनु नि।
यो चाहिँ हो जिङ्को बाइलोको रुख है। हजुरहरूलाई मैले पहिला पनि यो देखाएको थिएँ यहाँनिर यी जिङ्को बाइलोबा। यहाँ हेर्नुहोस् है, तपाईँहरू पढ्नुहोस् है। यो चाहिँ 170 मिलियन इयर्स अगो, यति पुरानो रुख पनि यहाँनिर तपाईँहरूले पाउनुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ कालिम्पोङको इन्डस्ट्रियल पार्कमा मात्र तपाईँहरूले पाउनुहुनेछ। साथीहरू हेर्नुहोस्, अब अहिले चाहिँ हामी आइपी पार्कमा फोटो खिच्यौँ, बस्यौँ है। त्यहाँदेखि यहाँबाट चाहिँ अब हामी निक्लिँदैछौँ। यहाँ हेर्नुहोस्, दिदीहरू बात मार्नु हुँदैछ, म चाहिँ भिडियो खिचेको खिचेकै छु है तपाईँहरूलाई देखाउनको लागि। अन्त यहाँनिर चाहिँ भयङ्कर डरलाग्दो है, आज हल्दी मेहेन्दीको कार्यक्रम रहेछ। फेरि हामीलाई यहाँनिर मजा आयो हेर्नुको लागि पनि यहाँनिर। तपाईँहरूलाई म देखाउँछु है त यहाँनिर के रहेछ कार्यक्रम। यस्तो यस्तो पनि गर्नु पर्दो रहेछ है यहाँनिर है। हेर्नुहोस् है, बेहुलीले चाहिँ त्यहाँ खन्नु पनि पर्दो रहेछ क्या। ए बेहुलीको आमा। यहाँ चाहिँ दुईजना फ्रेन्ड आज चाहिँ मिटअप थियो यहाँनिर है आइपी पार्कमा। हेर्नुहोस् है यहाँ दिदी र दिदीको साथी टाढोबाट आउनु भएको है।
3 वर्ष बाद, 5 वर्ष बाद होला।
रमाइलो भयो, घुमघाम भयो, आज वेदर पनि राम्रो भयो,
खुसी लागिरहेको छ हामीलाई। है। राम्रो कालिम्पोङ वेदर दामी है, खुसी लाग्यो।
दामी। ए कसको बिहा? कसको बिहा हो? ए ल, बेहुली चाहिँ चिनाजाना रहेछ है। यहाँ हेर्नुहोस् है नातिनीको बिहामा नाचेको।
सबै भन्दै राम्रोसँग।
साथीहरू हामी चाहिँ अब निक्लिँदैछौँ यहाँ आइपी पार्कमा। बिहा स्या पनि हजुरहरूलाई देखाएर अब छुटिने बेला भयो है, निस्केको। यहाँ फ्रुट्स दोकान पनि छ छेउमा, कोकोनट पनि यहाँ आइसकेको छ, काठको पनि र 15 अगस्त जस्तो जस्तो पनि लाग्यो यहाँ त। रमाइलो भयो आजको दिन है, भेटघाट भयो, रमाइलो भयो सन्डेको दिन। फ्रुट्स दोकानमा
1 किलो 100 ग्राम 100 ग्राम।
होइन, यस्तो यो
1 किलो 105 ग्राम है। यहाँ चाहिँ फ्रुट्स चाहिँ राम्रो पाउँछ है, तर यहाँ है। अब यो एप्पल कसरी कसरी केजी हौ?
यो 280, 250, यो 300।
कि यो चाहिँ मर्को छ कि ल।
ठुलो ल्याउनुहोस् ल।
यो चाहिँ 250, यो चाहिँ काश्मीरको रहेछ। यो
त्यो दुइटै काश्मीरको।
अलिक पुरानो, यो अलिक फ्रेस रहेछ नि।
मसिना लानु, नयाँमा दिइहाल्नु न, 250 दियो।
मसिनो कसरी?
260, 250 दियो। यसको सानो दाना हो ल।
त्यो चाहिँ कति?
यो 300,
200 दियो त अन्त।
अस्ति मैले यो लगेको थिएँ, मिठो थियो।
त्यो चाहिँ कति?
280 पर्छ।
यो चाहिँ अस्ति मैले 250मै लगेको थिएँ, नभए त यहाँ हुँदो रहेछ।
250 रुपियाँ होला। यहाँ
आधा किलो मात्रै लान्छु ल यो।
लानु नि 1 किलो कति लाने?
लान्न लान्न, आधा किलो मात्रै। यो सुन्तला बिग्रेको छैन, कालो यी बिग्रेको रहेछ।
मैले ल्याएको, दिदीले ल्याएको त्यो त।
खै बिग्रिसकेको छ।
अब पाउँदैन नि त दिदी, बिग्रेको त छैन।
होइन, म एप्पल 1 केजी लान्छु, सुन्तला आधा केजी मात्रै लान्छु। सुन्तला राम्रो छैन रहेछ।
ए अँ, त्यो
नथिच्नु त्यसरी, राम्रै छ सुन्तला। यो लानु 300 रुपियाँ किलोवाला
ए त्यो लान्न, त्यो यो आधा केजी मात्रै लान्छु। यहाँ सुगरको पेसेन्टहरूले
त्यो त माल्टा होइन?
सुन्तला हो, साउथ अफ्रिकाको।
लु यो आधा केजी राम्रो भएन नि। केरा चाहिँ कसरी?
केरा 80 रुपियाँ, चिनी जामा 50 रुपियाँ।
यो सत्तरमा दिँदैन?
सस्ता भोलि 30, 36, 39, 40, 50।
यहाँ भैया एकदम कडा छ, चिनजान भएर पनि दाम घटाउँदैन। हेर्नुहोस् है मेरो भिडियोमा लास्टमा चाहिँ यहाँ आउनुहोस् है, ए दामी
ला,
घटाइदिएको थिएँ
छ भैयाको दोकान, फ्रेस छ है।
कतिको दिएको यहाँ? 100 चाहिँ पठाएको।
सबैजना आउनुहोस्, यहाँ मिलाइ पनि दिनुहुन्छ भैयाले। किसमिस किने नि पूजाको दोकान पनि छ उता।
यहाँ दिदी।
यहाँ हेर्नुहोस् है, दामी दामी गोल्डन एप्पल पनि रहेछ।
40 रुपियाँ लिनु त बेसी लिएको थिएँ।
क्याभेन्डर्स केरा पनि बिक्री गर्नु हुँदो रहेछ भैयाले है, सिलगढीको अर्ग्यानिक अरे।
भिडियोहरू लिएर हजुरहरू समक्ष आउने नै छु है त। अब हाम्रो चाहिँ यो मोटर स्ट्यान्ड है। अब हामी चाहिँ यहाँबाट गाडी चढेर घरतर्फ जानेछौँ। अनि जो जतिजनाले अहिलेसम्म मेरो भिडियो आफ्नो बहुमूल्य समय दिएर हेरिदिनु भयो, अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट सबैलाई बिदा लिँदैछु है त।